दर्शक पनि यति बेला मसँग हुनुहुन्छ नेपाली चर्चित भलिबल खेलाडी, गण्डकी प्रदेश भलिबल टिमका क्याप्टेन सन्जु बिक्रम शाह। सर्वप्रथम त स्वागत छ सन्जु बिक्रम शाहजीलाई।
नमस्ते, हजुरलाई धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
एकदम आराम।
समग्र रूपमा कस्तो रह्यो यो पौडी नुहागे मेला 2082मा तपाईँको टिम?
जितेपछि अवश्य नै खुसी नै भइहालिन्छ।
हजुर
यस रमाइलो नै भयो, गेमहरू सबै कम्पिटिसन भयो, यस दर्शकलाई नै रमाइलो भयो गेमहरू।
हजुर। हिजो सेमी फाइनलको खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो।
हजुर
सुरुमा तपाईँहरूले दुई सेट लगभग गुमाइसकेको अवस्थामा पुनः कमब्याक गरेर राम्रो खेल्नुभयो र आज पनि यो फाइनल खेलमा चाहिँ पहिलो दुई सेट चाहिँ त्यति मिलेको अवस्था थिएन। टिमले एकदम राम्रो कमब्याक गर्यो, यसमा के भन्नुहुन्छ?
हजुर, एकदम हाम्रो अलिकति रिसिभ र ब्लकमा कमजोरी भयो हिजो पनि आज पनि सेम प्रब्लम भयो।
हजुर हजुर।
पछि हाम्रो कम्बिनेसन हल्का हल्का मिल्दै मिल्दै गयो, त्यस कारणले गर्दाखेरि अलिक गेम जित्न सजिलो भयो।
अब यसपछि गेम कता छ?
त्यसपछि पोखरा हुन्छ होला।
हजुर, पोखरा कुन टिमबाट खेल्दै हुनुहुन्छ?
हजुर, हामी यतै गलकोट नरेखाती।
तपाईँले यस पौडी नुहागे मेला 2082को खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगितामा च्याम्पियन बन्न सफल भएकोमा तपाईँलाई तपाईँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरी यात्रा कस्तो भयो स्याङ्जादेखि यहाँसम्मको?
हजुर, यात्रा त अब हामी सधैँ बाइकमै हिँड्ने गरेँ, सब बाइकमै आएको, रमाइलो नै भयो। जे होस् यात्रा बाइकमा आयो साथीहरू सबै आउँदाखेरि त अस्ति सबैजना उता अर्को टिमबाट खेल्ने साथीहरू पनि सब बाइकमा सँगै आएको, रमाइलो नै भयो भन्नु पऱ्यो।
हजुर हजुर हजुर। जस्तो तपाईँ यो भलिबल खेलमा कसरी लाग्नुभयो?
म त भलिबल खेलमा त जे होस् म पहिला फुटबल खेल्थेँ, एसएलसी दिएपछि बल्ल भलिबल सिकेको।
हजुर हजुर
अब गाउँमा पहिला भलिबल खेल्थेन, सब फुटबल खेल्थ्यो।
हजुर
म चाहिँ ठुलो भइसकेको थिएँ, कलेज पढ्ने बेलामा बल्ल भलिबल सिकेको। दाइहरूले जस त्यो आमा समूहहरू भन्ने हुन्छ गाउँतिर, त्यस्तोले 5000 पैसा दिएर पछि एउटा दाइले भलिबल खेल्ने भनेर नेट ल्याउनु भयो, त्यहाँबाट बल्ल सिक्न लाग्यो भलिबल।
हजुर। तपाईँको जन्मस्थान चाहिँ पुरा बताइदिनु होला है त।
धेरै पछि खेलेको म चाहिँ। मेरो जन्मस्थल चाहिँ पुतली बजार 5, अहिले स्याङ्जा।
हजुर, म पनि गएको छु तपाईँको घरमा।
ए हजुर हजुर,
अनि तपाईँ अहिले कति वर्ष हुनुभयो?
म अहिले भयो ल 32, अब 33 हुन्छ होला।
नेपाली भलिबल जगतमा यति लामो, यति धेरै उमेर समूहको खेलाडी हामीले तपाईँले देख्न पाइरहेको छौँ। विशेष गरी अहिले गण्डकी प्रदेश भलिबल टिमले लिड गरिराख्नु भएको छ। अब हामीले गण्डकी प्रदेश भलिबल टिमलाई कहाँनिर खेलेको देख्न पाउनेछौँ?
अब गण्डकी भयो भने हेरौँ, अब सल्लाह हुँदैछ, भयो भने टाइगर अप हुन्छ कि सँगै सबैजना
हजुर, टाइगर कपमा यो सबैले देख्न पाउनेछ हामीले गण्डकी खेलाडीहरू।
सबै देख्न पाइन्छ होला। अब सल्लाह हुँदैछ, अब के हुन्छ
हजुर, के छ विदेशी खेलाडी आउँछ कि नै यसपालि हाम्रो गण्डकी टिममा?
त्यो अहिले केही सल्लाह भएको छैन।
हजुर
पछि पछि अब सबैजना खेलाडीहरू, अब सङ्घको मान्छेहरू, गण्डकी प्रदेश सङ्घको खेलकुदको मान्छेहरू भयो सल्लाह गरेपछि थाहा होला।
हजुर। जस्तो तपाईँले अब हामीले नेपाली भलिबलमा कति समय देख्न पाउनेछौँ खेलिरहेको?
त्यो त अब भन्न सकिन्न, मान्छेको अब जीवन त होइन, भन्न सकिने अवस्था छैन। अब भोलि के हो के हो होइन, अब हेरौँ, अब नेपाल बसिन्जेल खेलिन्छ होला।
हजुर हजुर। तपाईँले बाहिरको बारेमा त सोच्नु भएन, बाहिर जाने बारेमा?
बाहिरको बारेमा पहिला धेरै सोचेको हो, पछि आफ्नो भाग्य नभएको होला, त्यही पनि यहीँ छु।
हजुर
अब हेरौँ, अब खासै त्यस्तो अहिले झट्टै सोचिसकेको चाहिँ छैन।
हजुर। पुनः तपाईँले धेरै बधाई दिन चाहन्छु यस पौडी नुहागे मेला 2082मा च्याम्पियन बन्न सफल हुनुभएकोमा। र तपाईँ आज नै प्रस्थान गर्नुहुन्छ पोखरा?
हजुर, आज नै भोलि हाम्रो पोखरामा गेम छ, आज नै गइन्छ।
हजुर। त्यसै गरी तपाईँलाई म केही पर्सनल कुराहरू सोध्न चाहन्छु। तपाईँले मनपर्ने नेपाली खेलाडीहरूमध्ये सबभन्दा मनपर्ने?
मलाई त त्यो त मलाई सबै मनपर्छ, म त्यो कुरामा चाहिँ कसैलाई रोज्दिनँ, मलाई म आफै मनपर्छ सबभन्दा।
हजुर, ल, thank you so much. र हजुर,
अरू सबै खेलाडी मनपर्छ, तर म आफू नै मनपर्छ मलाई एकदम।
र अन्त्यमा तपाईँको शुभचिन्तक फ्यान फलोवर्सहरूले के भन्न चाहनुहुन्छ?
एकदम उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूले गर्दा नै हामीलाई, उहाँहरूको सपोर्टले गर्दा नै ऊर्जा मिल्ने गर्छ। भलिबल खेल्ने वातावरण बनेको छ।
हजुर
भलिबल सिभिल खेलाडीहरूलाई यसो बाहिरतिरबाट सहयोग गरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ र खेल्न हिँड्न राम्रो राम्रो लाउन पाइरहेको छन्।
हजुर।
उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँले धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हजुर।